ओम शान्ति। 2080 साल मङ्सिर 25 गते सोमबार, तदनुसार 11/12/2023 को बापदादाको साकार महावाक्य छ। सारमा छ, मीठे बच्चे, तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने, तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने, मन्त्र दिने सद्गुरुका बच्चा गुरु हौ। सद्गुरुका बच्चा गुरु हौ। तिमीले ईश्वरका बारेमा, तिमीले ईश्वरका बारेमा कहिल्यै पनि झुठो बोल्न सक्दैनौ, कहिल्यै पनि झुठो बोल्न सक्दैनौ। तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने सद्गुरुका बच्चा गुरु हौ। तिमीले ईश्वरका बारेमा कहिल्यै पनि झुटो बोल्न सक्दैनौ। सद्गुरुका बच्चा हामी पनि के हौँ त? अरूलाई सत्य बाटो देखाउने गुरु ठहरियौँ, हैन? बाबाले भन्दै हुनुहुन्छ तिमी पनि सद्गुरुका बच्चा गुरु हौ, अरूलाई पनि सत्यको बाटो देखाउने गुरु हौ। त बाबाले भन्दै हुनुहुन्छ सद्गुरुको बच्चा कहिले पनि परमात्मा ईश्वरको बारेमा झुटो बोल्न सक्दैनौ। प्रश्न, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्ने विधि, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्ने विधि अनि त्यसको गायन के हो? अनि त्यसको गायन के हो? सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्ने विधि अनि त्यसको गायन के हो भनेर बाबा प्रश्नमा सोध्नुभयो। के होला? प्रवृत्तिमा रहेर कमल फूल समान बन्ने। अरू? अहिले यो पुरुषोत्तम सङ्गम युगमा एक जन्म पवित्र रहने प्रतिज्ञा गर्छौँ भने हामीलाई के मिल्नेछ? जीवन मुक्ति मिल्नेछ। छ उत्तर, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि प्रवृत्तिमा रहेर पनि कमल फूल समान पवित्र बन। प्रवृत्तिमा रहेर पनि कमल फूल समान पवित्र बन। केवल यस अन्तिम जन्ममा, केवल यस अन्तिम जन्ममा पवित्रताको प्रतिज्ञा गर्यौ भने, पवित्रताको प्रतिज्ञा गर्यौ भने जीवन मुक्ति मिल्छ, जीवन मुक्ति मिल्छ। यसैमा राजा जनकको उदाहरणको गायन छ। यसैमा राजा जनकको उदाहरणको गायन छ। गृहस्थ व्यवहारमा रहेर पनि, गृहस्थ व्यवहारमा रहेर पनि एक सेकेन्डमा प्रतिज्ञाको आधारमा, एक सेकेन्डमा प्रतिज्ञाको आधारमा जीवन मुक्ति प्राप्त गरे। जीवन मुक्ति प्राप्त गरे। गृहस्थ व्यवहारमा रहेर पनि प्रतिज्ञाको आधारमा बाबाले भन्नुभयो जीवन मुक्ति प्राप्त गरे। कसले? राजा जनकले। त बाबाले भन्दै हुनुहुन्छ अहिले यो सङ्गम युगको एक जन्म, जन्म जन्मान्तर त पतित हुँदै आयौँ, तर एक जन्म बाबाले भन्दै हुनुहुन्छ पवित्र रहने प्रतिज्ञा गर। कमलको फुल समान स्वयंलाई बनाउँछौ भने बाबा ग्यारेन्टी दिनुहुन्छ कहाँ गइन्छ? जीवन मुक्तिमा गइन्छ, जीवन मुक्ति मिल्छ बाबाले भन्नुभयो। जसको गायन बाबाले बताउनुभयो राजा जनक गृहस्थ व्यवहारमा रहेर सेकेन्डमा जीवन मुक्ति प्राप्त गरे। एकचोटि रिपिट छ उत्तर। सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि प्रवृत्तिमा रहेर पनि कमल फुल समान पवित्र बन। केवल यस अन्तिम जन्ममा पवित्रताको प्रतिज्ञा गर्यौ भने जीवन मुक्ति मिल्छ। यसैमा राजा जनकको उदाहरणको गायन छ। गृहस्थ व्यवहारमा रहेर पनि एक सेकेन्डमा प्रतिज्ञाको आधारमा जीवन मुक्ति प्राप्त गरे। गीत, यह वक्त जा रहा है वह वक्त आ रहा है। छ। ओम शान्ति। बाबा आउनुहुन्छ सबैलाई सेकेन्डमा जीवन मुक्ति दिन। गायन पनि छ, सबैको सद्गतिदाता जीवन मुक्तिदाता एक हुनुहुन्छ। जीवन मुक्तिदाता अनेक हुनुहुन्न, एक हुनुहुन्छ। एक सेकेन्डमा जीवन मुक्ति किन भनिन्छ? जसरी राजा जनकको उदाहरण छ, उनको नाम जनक थियो, तर भविष्यमा उनी नै अनुजनक बन्छन्। जनकको लागि भनिन्छ उनलाई एक सेकेन्डमा जीवन मुक्ति मिल्यो। अब जीवन मुक्ति त सतयुग त्रेता भनिन्छ। सतयुग त्रेतामा भनिन्छ। गुरुहरूले कानमा मन्त्र दिन्छन्, त्यसलाई के भनिन्छ? गुरुहरूले कानमा मन्त्र दिन्छन्, त्यसलाई भनिन्छ वशीकरण मन्त्र। त्यसलाई वशीकरण मन्त्र पनि भनिन्छ। उनीहरू सबैले त मन्त्र दिन्छन्, तर तिमीहरूलाई मिल्छ महामन्त्र, जीवन मुक्तिको मन्त्र। यो मन्त्र कसले दिन्छ? ब्रह्मा कुमार ब्रह्मा कुमारीहरूले। उनीहरूलाई यो मन्त्र कहाँबाट मिल्यो? सद्गुरुबाट मिल्यो, हैन? बाबाले भन्दै हुनुहुन्छ सद्गुरुबाट जो हामी बच्चाहरूलाई महामन्त्र मिल्यो, जीवन मुक्तिको महामन्त्र, त्यही महामन्त्र फेरि हामी अन्य आत्माहरूलाई दिन्छौँ। उनै सद्गुरुबाट सर्वोत्तम त एउटै बाबा हुनुहुन्छ नि, फेरि तिमी बच्चाहरू सर्वोत्तम बन्छौ। उनीहरूमा सर्वोत्तम गुरु हुन्छन्। तिमी पनि सद्गुरुका बच्चा के ठहर्यौ? गुरु ठहर्यौ, गुरु हौ। गीता सुनाउनेलाई पनि गुरु भनिन्छ। नम्बरवार त हुन्छन् नै। तिमी पनि सत्य बोल्ने गुरु हौ। तिमीले कहिल्यै पनि ईश्वरका बारेमा झुटो बोल्न सक्दैनौ। पहिला पहिला त तिमीले पवित्रताको बारेमा नै सम्झाउँछौ, म कहिल्यै पनि विकारमा जाने छैन। बाबासँग प्रतिज्ञा गरौँ, झुटो आदि नबोल्नु यो त सामान्य कुरा हो। झुटो कुरा त धेरैबाट निस्किरहन्छ, तर यहाँ त्यस्तो कुरा छैन। यहाँ छ पवित्रताको कुरा। झुटो त प्राय मुखबाट निस्किरहन्छन् बाबाले भन्नुभयो, तर यहाँ छ पवित्रताको कुरा। गृहस्थ व्यवहारमा रहेर पनि यस अन्तिम जन्ममा हामीले बाबासँग प्रतिज्ञा गर्छौँ, हामी कमल पुष्प समान पवित्र रहनेछौँ। त्यसैले यहाँ पवित्र रहने कुरा हुन्छ। भन्छन् यहाँ त धेरै उच्च लक्ष्य छ। अरूले त्यो कुरा सुनेर के भन्छन्, हामी गृहस्थ व्यवहारमा रहेर पनि पवित्र बस्नुपर्छ भनेर भन्यो भने के भन्छन्, यहाँ त धेरै उच्च लक्ष्य छ, यस्तो त गर्न सकिँदैन, मुस्किल छ। यहाँ त धेरै उच्च लक्ष्य छ, यो त हुन सक्दैन। तिमीले भन्छौ, के भन्छौ? जब तिनीहरूले त्यस्तो भन्छन्, यहाँ एकदमै उच्च लक्ष्य छ, यस्तो त हुनै सक्दैन, यस्तो पवित्र एउटै घरमा बसेर, घर गृहस्थमा बसेर, परिवारसँग बसेर पवित्र बस्नु यो त हुनै सक्दैन भन्छन् भने त्यति बेला के भन्नुहुन्छ? वाह, किन हुन सक्दैन? यो त गायन गरिएको छ, कमल फुल समान यो दृष्टान्त शास्त्रमा लेखिएको छ। अवश्य बाबाले नै यस्तो शिक्षा दिनुभएको हुनुपर्छ। हो पनि भगवानुवाच वा ब्राह्मणवाच हो? भगवानुवाच हो नि, ब्राह्मणवाच त होइन। यो मनुष्यले भनेको त होइन, मनुष्यको वाच त होइन। बाबाले भन्दै हुनुहुन्छ यो हो भगवानुवाच। भगवानले सबैलाई सुनाउनुहुन्न, ब्राह्मण बच्चाहरूले नै सुन्छन्। यी कुरा तिमीले सबैलाई सुनाउनु छ। बाबाले सुनाएको कुरा फेरि हामीले के गर्नु छ? सबैलाई सुनाउनु छ। मूल कुरा हो पवित्रताको। जनक जस्तै कमल फुल समान पवित्र बन्नु छ। ती जनक नै फेरि अनुजनक बने। जसरी राधा अनुराधा बन्छिन्, कसैको नाम नारायण छ भने भविष्यमा अनुनारायण बन्छ। यो एकुरेट कुरा हो। त्यसैले जति पनि आउँछन् उनीहरूलाई सम्झाउनु पर्छ। सुनेका त छन् सेकेन्डमा जीवन मुक्ति। गृहस्थ व्यवहारमा रहेर पनि उच्च पद पाउन सकिन्छ। उच्च पद पाउनको लागि घरबार त्याग गर्न पर्दैन। घर गृहस्थमा रहेर पनि बाबाले भन्दै हुनुहुन्छ आफ्नो जीवनलाई कमलको फुल समान पवित्र बनाउँछ भने उच्च पद पाउन सक्छौ। हामीले अनुभव सहित भन्छौँ, गफ गर्दैनौँ। के भन्छौँ? अनुभव सहित भन्छौँ। घर गृहस्थमा रहेर उच्च पद प्राप्त गर्न सक्छौँ, होइन त? बाबाले भन्दै हुनुहुन्छ गफ गर्दैनौँ, यो अनुभव सहित भन्छौँ। भगवानुवाच मुख्य कुरा सम्झाउनु छ। भगवान सबैको बाबा हुनुहुन्छ। अवश्य जीवन मुक्तिदाता पनि उहाँ नै हुनुहुन्छ। यो हो प्रवृत्ति मार्ग। सन्यासीहरूको त हो नै निर्वृत्ति मार्ग। उनीहरूले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। उनीहरू त घरबार छोडेर भाग्नेहरू हुन्। उनले यो ज्ञान दिन सक्दैनन्। यो हो राजयोग। गृहस्थ व्यवहारमा रहेर पनि कमल फुल समान पवित्र रहनु छ। सतयुगमा पवित्र प्रवृत्ति मार्ग थियो, निर्विकारी दुनियाँ थियो। रजाईमा स्त्री पुरुष दुवै चाहिन्छ। स्त्री मात्रै भएर पनि राज्य चल्दैन, पुरुष मात्रै भएर पनि राज्य चल्दैन। बाबाले भन्दै हुनुहुन्छ राजाई गर्नको लागि स्त्री पुरुष दुवै चाहिन्छ। त्यसैले सम्झाउनु पर्छ। हामीलाई अनुभव छ, गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान रहन सकिन्छ। हामीले जान्दछौँ पवित्र बनेर बाबाद्वारा पवित्र दुनियाँको मालिक बन्नेछौँ। पवित्र प्रवृत्ति मार्ग थियो, अहिले त प्रवृत्ति मार्ग अपवित्र छ। यो दुनियाँ नै के बनेको छ? अपवित्र भ्रष्टाचारी बनेको छ। यो दुनियाँ नै भ्रष्टाचारी छ। त्यो श्रेष्ठचारी दुनियाँ थियो। रावणले भ्रष्टाचारी बनाउँछ, रामले श्रेष्ठचारी बनाउनुहुन्छ। आधा कल्प रावण राज्य चल्छ। भ्रष्टाचारी दुनियाँमा भक्ति मार्ग छ। दान पुण्य आदि गरिरहन्छन्, किनकि यहाँ भ्रष्टाचार छ। सम्झन्छन् मनुष्यले जति भक्ति दान पुण्य गर्छन् त्यसै अनुसार फेरि भगवान मिल्नुहुन्छ। भगवानको भक्ति गर्छन्, भन्छन् आएर हामीलाई श्रेष्ठ बनाउनुहोस्। दुनियाँ श्रेष्ठचारी थियो, अहिले छैन। अहिले दुनियाँ कस्तो बनेको छ? भ्रष्टाचारी बनेको छ। भ्रष्टाचारी नै श्रेष्ठचारी बन्छ। नयाँ रचनाको कहानी कसैले जानेका छैनन्। चित्रहरूद्वारा राम्ररी सम्झाउन सकिन्छ। यस्ता यस्ता चित्र बनाउनु पर्छ। हरेक सेन्टरमा प्रदर्शनीका चित्र हुनुपर्छ। बाबा निर्देशन दिनुहुन्छ, ठिकै छ, लेख्न सक्छौ बाबा, हामीसँग चित्रहरू छैन। त्यसपछि बाबा डाइरेक्सन दिनुहुन्छ। फेरि त्यो बनाएर सबैलाई पठायौ भने सबैसँग प्रदर्शनी हुन्छ। यी चित्र धेरै अर्थपूर्ण छन्। पहिला सुरुमा यो बुद्धिमा आउनुपर्छ, हामी बाबाका को हौँ। सबभन्दा पहिला बुद्धिमा आउनुपर्छ, हामी बाबाका बच्चा हौँ। भगवान हुनुहुन्छ स्वर्गका रचयिता, नर्कको रचयिता हो माया रावण। सृष्टि चक्रको गोलामाथि 10 शिर भएको रावणको चित्र बनाइदेऊ। स्वर्गको गोलामाथि के बनाइदेऊ? सृष्टि चक्रको गोलामाथि बाबाले भन्नुभयो 10 शिर भएको रावणको चित्र बनाइदेऊ। अनि स्वर्गको गोलामाथि के को चित्र बनाउने? के को चित्र होला? शिव बाबाको। बाबाले भन्दै हुनुहुन्छ सृष्टि चक्रको गोलामाथि 10 शिर भएको रावणको चित्र बनाइदेऊ। स्वर्गको गोलामाथि चतुर्भुजको चित्र। के को चित्र बाबाले भन्नुभयो? चतुर्भुज। लेख्न पनि सक्छौ, यो राम राज्य, यो रावण राज्य। यस समयमा रावण सर्वव्यापी छ। त्यहाँ हामीले रामलाई सर्वव्यापी त भन्न सक्दैनौँ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। त्यसैले अवश्य उहाँ आउनुहुन्छ। यो हिसाब कसैलाई पनि थाहा छैन। पहिला सुरुमा अलग भएका हुन् देवी देवताका आत्माहरू। यो ज्ञान हो जुन कसैलाई पनि सम्झाउनु छ। आत्माहरूको पिता त हुनुहुन्छ नि। अब हे आत्मा, आफ्नो परमपिता परमात्माको कर्तव्यको बारेमा बताऊ, के जान्दैनौ? हाम्रो पिताको, बाबाले भन्नुहुन्छ आफ्नो पिताको कर्तव्यको बारेमा बताऊ, के जान्दैनौ बाबाको कर्तव्य के हो? यस्ता बच्चा त हुँदैनन् जसले आफ्नो पिताको बारेमा जान्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले सम्झाउँछु। पहिला सुरुमा जो देवी देवता छन् उनीहरूले यति जन्म लिन्छन्। त्यसैले हिसाब गर, अरू धर्मावलम्बीहरूले कति जन्म लिन्छन् होला, सिद्ध गरेर बताउनु पर्छ। धेरैमा यति जन्म लिन्छन्। वृक्षको वृद्धि भइरहन्छ। पहिला सुरुमा देवी देवताहरू थिए, उनीहरूको नै 84 जन्म भनिन्छ। उनीहरूको ज्ञान हो नि, यहीँको ज्ञान हो नि। प्राचीन भारतवर्षको ज्ञान कसैले दिन सक्छ? सक्दैन। बाबाले भन्दै हुनुहुन्छ, प्राचीन भारतवर्षको ज्ञान कसले दिनुभयो? श्री कृष्णलाई मान्दैनन्। श्री कृष्णले दिनुभयो? दिनु भएन, उहाँले दिन सक्नुहुन्न। यो भगवानले नै दिनुभएको। नलेजफुल गड फादर हुनुहुन्छ नि। ब्रह्मालाई पनि नलेजफुल भनिँदैन, श्री कृष्णलाई पनि भनिँदैन। श्री कृष्णको महिमा नै अलग छ। यो धेरै स्पष्ट बुझ्नुपर्ने ज्ञान हो। भगवान त सबैका एउटै निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रचयिता। श्री कृष्ण त रचना भए, रचना हुन्। बाबाले भन्दै हुनुहुन्छ रचयिता भनेको एक परमात्मा हुनुहुन्छ, बाँकी कृष्ण होइन। कृष्ण त रचना हुन्। सबैभन्दा उच्च भगवान त एउटै हुनुहुन्छ नि, उहाँलाई सर्वव्यापी भनिँदैन। यहाँ सबैभन्दा उच्च राष्ट्रपति, फेरि नम्बरवार अरू छन्। सबैको कर्तव्य बताइन्छ। यस्तो त होइन सबै एउटै हुन्, सबै अलग अलग हुन्। हरेक आत्मालाई अविनाशी पाठ मिलेको छ, यो सिद्ध गर्नु छ। आपसमा सल्लाह गरेर सेवाको योजना बनाउनु छ। एक आपसमा बाबाले के भन्दै हुनुहुन्छ, सल्लाह गरेर सेवा कसरी गर्ने त्यसको योजना बनाउनु छ। तर जसको लाइन क्लियर छैन, कुनै विकार छ वा नाम रूपमा फसेको छ भने उसबाट यो कार्य हुन सक्दैन। यो कार्य त्यो आत्माबाट हुन्छ जसको बुद्धिको लाइन एकदमै क्लियर छ, परमात्मासँग जुडेको छ। त बाबाले भन्दै हुनुहुन्छ यदि त्यो व्यक्ति कुनै नाम रूपमा फसेको छ भने त्यसबाट यो कार्य हुन सक्दैन, यो सेवाको योजना हुन सक्दैन। यसमा लाइन धेरै स्पष्ट हुनुपर्छ। रिजल्ट त अन्तिममा नै निस्किन्छ। अहिले सबै नम्बरवार छन्। मनुष्यहरूले भन्छन् यी शास्त्र भगवानले बनाउनु भएको हो, तर व्यास त भगवान हुन सक्दैनन्। वास्तवमा धर्मका शास्त्र छन् नै चारवटा। हिन्दूहरूको धर्मशास्त्र त हो नै एक गीता। वर्षा उहाँबाटै मिल्छ। पिताको वर्षा माताद्वारा मिल्छ। गीता माताको रचयिता हुनुहुन्छ शिव बाबा। गीताको रचयिता को हो? एक शिव बाबा। अच्छा, वर्षा उहाँबाटै मिल्छ। पिताको वर्षा माताद्वारा मिल्छ। गीता माताको रचयिता हुनुहुन्छ बाबा। त्यसैले गीताद्वारा नै बाबाले प्राचीन सहज राजयोगको ज्ञान दिनुभएको हो। गीता त हिन्दूहरूको शास्त्र हो, फेरि इस्लामीको धर्मशास्त्र आफ्नो छ, बुद्धको आफ्नो छ, क्रिस्चियनको आफ्नो छ।
गीता त हो सबैको माता पिता, बाँकी शास्त्र हुन् बाल बच्चाहरू। तिनीहरू पछि निस्किन्छन्। बाँकी यति धेरै वेद उपनिषद आदि सबै कुन धर्मका हुन्, यो त थाहा हुनुपर्छ। यो कसले उच्चारण गर्यो, त्यसबाट कुन चाहिँ धर्म निस्कियो? कुनै धर्म त छैन। गीताको खण्डन गरिएको छ। पहिला त यो सिद्ध गर्नु छ। बाबाको सट्टा बच्चाहरूको नाम भनिएको छ। जीवन चरित्र त सबैको अलग अलग छ। बाबा भन्नुहुन्छ, सर्वधर्मान्य परित्यजय, म एकलाई याद गर। परमात्माले आत्मालाई भन्नुहुन्छ, तिमी अशरीरी बन र मलाई याद गर। अब यो देहसहित जति पनि देहका मित्र सम्बन्धीहरू छन् त्यो सबै भुलेर एक मलाई के गर, याद गर। अशरीरी बाबाले नै यो भन्न सक्नुहुन्छ, सन्यासीले त भन्न सक्दैनन्। देहधारीले भन्न सक्छन् देहलाई बिर्सेर मलाई याद गर भनेर, किनकि स्वयं पनि देहमा छन्। त बाबाले भन्दै हुनुहुन्छ कसैले कुनै देहधारीले भन्न सक्दैनन् कि आफ्नो देहलाई बिर्सेर एक परमात्मालाई याद गर। त बाबा एक बाबा नै भन्न सक्नुहुन्छ अशरीरी बनेर मलाई याद गर भनेर। यी गीताका शब्दहरू हुन्। सबै धर्मावलम्बीलाई भन्नुहुन्छ अशरीरी भव। अब नाटक पुरा हुँदैछ, सबैलाई मन्त्र मिल्छ। देहसहित देहका सबै सम्बन्ध त्यागेर म एकलाई याद गर्यौ भने तिमी मेरो पासमा आउनेछौ। मुक्तिपछि जीवन मुक्ति अवश्य हुन्छ। मुक्ति हुँदै जीवन मुक्तिको पद पाइन्छ। जो सतो रजो तमोमा पास हुन्छन्। ज्ञान कति राम्रो छ, तर बच्चाहरूले एक कानबाट सुनेर अर्को कानबाट के गर्छन्, निकालिदिन्छन्। ज्ञान त एकदमै सजिलो छ, राम्रो छ, तर बच्चाहरूले एउटा कानले सुनेर अर्को कानबाट फेरि यो ज्ञानलाई निकालिदिन्छन्। त्यसो त धेरै सजिलो छ। तिमीले ठाउँ ठाउँमा प्रदर्शनी गर, अखबारमा पनि छापियोस्, खर्च गर्न सक्छौ, ठिकै छ, सबैले सुनुन्। अखबार आदिमा छाप्यो भने सबैलाई थाहा हुन्छ, सबैले सुनुन्, खर्च गर्न सक्छौ, बाबाले भन्दै हुनुहुन्छ। अखबारमा त अवश्य छपाउनु पर्छ, बच्चाहरूलाई धेरै नशा हुनुपर्छ, तर समय साह्रै कम बचेको छ। यो कार्य एकदमै छिटो गर्नु छ, बाबाले भन्दै हुनुहुन्छ, समय एकदमै कम बचेको छ। अतीन्द्रिय सुखको भाषण गोप गोपिनीहरूसँग सोध। गायन गरिएको छ, यी गोपी वल्लभका गोप गोपिनीहरू हुन्। गोप गोपिनी न सतयुगमा न कलियुगमा हुन्छन्। कहाँ हुन्छन्? पुरुषोत्तम सङ्गम युगमा हुन्छन्। त यो बाबाले भन्नुहुन्छ गोपी वल्लभका गोप गोपिनीहरू हुन्, यिनीहरूसँग अतीन्द्रिय सुखको बारेमा सोध्न सक्छौँ। त्यहाँ लक्ष्मी देवी, राधे देवी हुन्छन्। गोप गोपिनी अहिले छन् यो पुरुषोत्तम सङ्गम युगमा। गोपी वल्लभका बच्चाहरू नाति नातिना हुन्। अवश्य दादा पनि हुनुपर्छ। दादा, बाबा र मम्मा, यो नयाँ रचना भयो सङ्गम युगमा। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगे आउँछु नयाँ दुनियाँ बनाउन।
आसुरी सन्तानबाट तिमी ईश्वरीय सन्तान बनेका छौ। फेरि बन्छौ दैवी सन्तान। फेरि 84 जन्ममा क्षत्रिय वैश्य शूद्र सन्तान बन्छौ। साथसाथै वृद्धि पनि भइरहन्छ। वृक्ष पनि पुरा कम्प्लिट हुनुपर्छ, प्रलय पनि हुँदैन। भारतवर्ष त अविनाशी खण्ड हो नि, यसको धेरै महिमा छ। भारत खण्ड सबै खण्डहरूमा श्रेष्ठ हो, यसको विनाश कहिल्यै हुँदैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो छ रात्रि क्लास 16/4/1978 को। अच्छा, 68 को 16/4/1968 को रात्रि क्लास छ। तिमी ब्राह्मण बच्चाहरू बाहेक अरू कसैलाई यो थाहा छैन सङ्गम युग कहिले हुन्छ। यो सङ्गम युगको बारेमा अरूलाई थाहा छैन, केवल ब्राह्मण बच्चाहरूलाई नै थाहा छ। यस कल्पको सङ्गम युगको महिमा धेरै छ। बाबा आएर राजयोग सिकाउनुहुन्छ। सतयुगको लागि त अवश्य सङ्गम युग नै आउनेछ। त्यतिकै कलयुग पछि सतयुग त आउन सक्दैन। सतयुगमा जानेवाला राज्य गर्नेवाला आत्माहरू पनि त चाहियो। त बाबाले भन्दै हुनुहुन्छ सङ्गम युग त अवश्य नै चाहिन्छ सतयुगभन्दा पहिला। हुन् पनि अच्छा, हुन् पनि मनुष्य, तिनीहरूमा कोही कनिष्ठ कोही उत्तम छन्। उनीहरूको अगाडि महिमा गाउँछन्, हजुर पुरुषोत्तम हुनुहुन्छ, हामी कनिष्ठ छौँ। आफै बताउँछन् म यस्तो हुँ यस्तो हुँ। श्रेष्ठ आत्माहरूको अगाडि गएर के गर्छन्? आफूले नै गएर तिनीहरूको महिमा गाउँछन्, हजुर एकदमै उत्तम हुनुहुन्छ, हामी यस्तो हुँ यस्तो हुँ कनिष्ठ हुँ भनेर महिमा गाउँछन्। स्वयंले नै स्वयंलाई बताउँछन् कि म यस्तो हुँ यस्तो हुँ। अहिले यस पुरुषोत्तम सङ्गम युगको विषयमा तिमी ब्राह्मण बाहेक अरू कसैलाई पनि थाहा छैन। यसको विज्ञापन कसरी गर्ने जसद्वारा मनुष्यहरूलाई पनि थाहा होस्। यो अहिले पुरुषोत्तम सङ्गम युग चलिरहेको छ। सङ्गम युगमा भगवान नै आएर राजयोग सिकाउनुहुन्छ। तिमीलाई थाहा छ हामीले राजयोग सिकिरहेका छौँ। अब यस्तो के युक्ति रच्ने जसद्वारा मनुष्यलाई थाहा होस्। तर बिस्तारै हुन्छ, थाहा त हुन्छ तर बिस्तारै हुन्छ। अझै समय छ, बहुत गई थोडी रही। हामीले भन्छौँ भने, अच्छा हामीले भन्यौँ भने मनुष्यले चाँडै पुरुषार्थ गर्नेछन्, नत्र ज्ञान त सेकेन्डमा मिल्छ। जसद्वारा त्यस्तै समयमा सेकेन्डमा जीवन मुक्ति पाउँछन्। तर तिम्रो शिरमा आधा कल्पको पाप छ, त्यो सेकेन्डमा कहाँ मेटिन्छ र? आधा कल्पको पाप छ शिरमाथि त सेकेन्डमा त मिट्न सक्दैन, त्यसको लागि समय त चाहियो। त बाबाले भन्दै हुनुहुन्छ शिरमाथि धेरै पापको बोझा छ, त्यसकारण अझै टाइम त चाहिन्छ। यसमा त समय लाग्छ नि, पाप दग्ध गर्न त समय लाग्छ नि। मनुष्यले सम्झन्छन् अझै समय छ। अहिले हामी ब्रह्मा कुमारीहरूको पासमा किन जाने, अझै समय छ, ब्रह्माकुमारीहरूको पासमा किन जाने, त्यहाँ गएर हामी ब्राह्मण बच्चा किन बन्ने, पवित्र किन बस्ने भनेर भन्छन्। त बाबाले भनिदिनुहुन्छ साहित्यबाट उल्टो पनि बुझ्न सक्छन्, भाग्यमा छैन भने उल्टो बुझ्नेछन्। तिमीले सम्झन्छौ यो पुरुषोत्तम बन्ने युग हो, हिरा जस्तै भनी गायन गरिएको छ, फेरि कम हुँदै जान्छ। गोल्डन एज, सिल्भर एज, यो सङ्गम युग हो डायमन्ड एज। सतयुग हो गोल्डन एज, यो तिमीलाई थाहा छ। स्वर्गभन्दा पनि यो सङ्गम राम्रो हो, हिरा जस्तो जन्म हो। स्वर्गभन्दा पनि बाबाले भनिदिनुहुन्छ सङ्गम युग एकदमै राम्रो हो, किनकि यो सङ्गम युगमा परमात्मासँग हामी मिलन मनाउन पाइरहेका छौँ, परमात्माको पालना लिइरहेको छौँ। त्यसकारण यसलाई केसँग तुलना गर्नुभयो बाबाले? हिरासँग, डायमन्डसँग। अमर लोकको गायन छ नि, फेरि कम हुँदै जान्छ, त्यसैले यो पनि लेख्न सक्छौ, यो पनि लेख्न सक्छौ। पुरुषोत्तम सङ्गम युग हो डायमन्ड, सतयुग हो गोल्डन, त्रेता हो सिल्भर। यो पनि तिमीले सम्झाउन सक्छौ। सङ्गममा नै हामी मनुष्यबाट देवता बन्छौँ। अष्टरत्न बनाउँछन् नि, त्यहाँ हिरालाई बीचमा राख्छन्। सङ्गमको सो हुन्छ। सङ्गम युग हो नै हिरा जस्तो। हिराको मान सङ्गम युगमा छ। योग आदि सिकाउँछन्, जसलाई स्पिरिचुअल योग भनिन्छ। तर स्पिरिचुअल त बाबा मात्रै हुनुहुन्छ। रुहानी बाबा र रुहानी ज्ञान सङ्गममा नै मिल्छ, अरू युगमा मिल्दैन। बाबाले भन्दै हुनुहुन्छ यो रुहानी ज्ञान, रुहानी बाबाको ज्ञान जो मिलिरहेको छ यो पुरुषोत्तम सङ्गम युगमा नै मिल्छ, अरू कुनै पनि युगमा मिल्न सक्दैन। मनुष्य जसमा देह अहंकार छ उनीहरूले यति छिटै कसरी मान्छन्? गरिब आदिलाई सम्झाइन्छ, त्यसैले यो पनि लेख्नु छ, सङ्गम युग is diamond, यसको अवधि यति, सतयुग गोल्डन एज र यसको पनि अवधि यति। शास्त्रहरूमा पनि स्वस्तिक बनाउँछन्, शास्त्रहरूमा पनि स्वस्तिक बनाउँछन्। अब तिमी बच्चाहरूलाई पनि यो याद रह्यो भने कति खुसी हुन्छ। विद्यार्थीहरूलाई खुसी हुन्छ नि। विद्यार्थी जीवन सर्वोत्तम जीवन हो। यो त सोर्स अफ इन्कम हो। यो हो मनुष्यबाट देवता बन्ने पाठशाला। देवताहरू त विश्वका मालिक थिए, यो पनि तिमीलाई थाहा छ। त्यसैले अथाह खुसी हुनुपर्छ। त्यसो भएकाले गायन छ अतीन्द्रिय सुख। कोसँग सोध्ने? गोप गोपिनीहरूसँग। बाबाले भन्दै हुनुहुन्छ त्यसो भएकाले गायन छ अतीन्द्रिय सुख गोपी वल्लभका गोप गोपिनीसँग सोध। शिक्षकले अन्त्यसम्म पढाउनुहुन्छ भने उहाँलाई अन्तिमसम्म याद गर्नुपर्छ। भगवानले पढाउनुहुन्छ अनि फेरि साथमा लिएर पनि जानुहुन्छ। अहिले आएर भगवानले बच्चाहरूलाई पढाइराख्नु भएको छ, पढाएर छोडेर फेरि जानुहुन्न, साथमै फेरि लिएर जानुहुन्छ। पुकार्छन् पनि लिबरेटर गाइड, दुःखबाट छुटाउनुहोस्। सतयुगमा दुःख हुँदै हुँदैन भन्छन्। विश्वमा शान्ति होस् भन, पहिला शान्ति कहिले थियो?
विश्वमा शान्ति त सबैले चाहन्छन्। त बाबाले भन्दै हुनुहुन्छ, सोध विश्वमा शान्ति कहिले थियो? त्यो कुन चाहिँ युग थियो जुन युगमा शान्ति थियो? कसैलाई पनि थाहा छैन। राम राज्य सतयुग, रावण राज्य कलियुग। यो त जान्दछौ नि। बच्चाहरूले अनुभव सुनाउँछन्, बच्चाहरूले अनुभव सुनाउनु पर्छ। अब अरू के सुनाऊ दिलका कुरा। बेहदको बाबा बेहदको बादशाही दिनेवाला मिल्नुभयो, अरू के अनुभव सुनाऊ? दिलको अनुभव। बाबाले के भन्नुभयो? बेहदको बाबा बेहदको वर्षा दिनेवाला मिल्नुभयो, अब अरू के सुनाऊ? अरू कुनै कुरा छैन। यो जस्तो खुसी अरू केही हुन सक्दैन। अहिले यो सङ्गम युगमा बाबा मिल्नुभयो, यो जस्तो खुसी अरू केही हुन सक्दैन। कोही पनि कसैसँग रिसाएर वास्तवमा घरमा बस्नु छैन। यो त आफ्नो तकदिरसँग रिसाउनु जस्तै हो। रिसाएर यदि क्लासमा नआएर घरै बस्छ भने बाबाले के भन्नुभयो? स्वयंले स्वयंको तकदिरसँग रिसाए जस्तै हो। अच्छा, पढाइसँग असन्तुष्ट भएर के सिक्ने? बाबाले पढाउनुहुन्छ नै ब्रह्माद्वारा। त्यसैले एक अर्कोसँग कहिल्यै रिसाउनु छैन। यो हो माया। रिसाउनु भनेको के हो? माया। यज्ञमा असुरहरूको विघ्न त पर्छ नि। अच्छा, मिठे मिठे रुहानी बच्चाहरूप्रति रुहानी बाप दादाको याद प्यार एवं गुड नाइट। यो थियो रात्रि क्लास। त धारणाको लागि आज बाबाले के के भन्नुभयो?
आफ्नो पिताको कर्तव्यको बारेमा बताउनु।
आफ्नो पिताको कर्तव्यको बारेमा बताऊ। हाम्रो पिताको कर्तव्य के हो त्यो सबै स्पष्ट पार्देऊ। अरू के भन्नुभयो बाबाले?
स्वर्गको गोलामा कि चतुर्भुज।
चतुर्भुजको चित्र बनाऊ। अच्छा, आज धारणामा छ पहिलो पोइन्टमा बाबाले जे सुनाउनुहुन्छ, बच्चाहरूले के गर्छौँ? एउटा कानले सुन्छौँ, अर्कोले निकालिदिन्छ। त बाबाले भन्दै हुनुहुन्छ पहिलो पोइन्टमा, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई एक कानबाट सुनेर, त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकाल्नु छैन। कि निकाल्नु छ? बाबाले जे सुनाइराख्नु भएको छ त्यो एक कानले सुनेर अर्कोबाट निकाल्नु छैन। ज्ञानको नशामा रहेर, ज्ञानको नशामा रहेर अतीन्द्रिय सुखको अनुभव गर्नु छ। अतीन्द्रिय सुखको अनुभव गर्नु छ। दूसरा पोइन्ट, सबैलाई सेकेन्डमा मुक्ति जीवन मुक्तिको, सबैलाई सेकेन्डमा मुक्ति जीवन मुक्तिको अधिकार दिनको लागि, अधिकार दिनको लागि यही महामन्त्र सुनाउनु छ। यही महामन्त्र सुनाउनु छ। देहसहित देहका, देहसहित देहका सबै सम्बन्धलाई त्यागेर, सबै सम्बन्धलाई त्यागेर बाबालाई याद गर्नु छ। बाबालाई याद गर्नु छ। धारणा एकचोटि रिपिट छ। पहिलो पोइन्ट, बाबाले जे सुनाउनुहुन्छ त्यसलाई एक कानबाट सुनेर अर्कोबाट निकाल्नु छैन। ज्ञानको नशामा रहेर अतीन्द्रिय सुखको अनुभव गर्नु छ। दोस्रो पोइन्ट, सबैलाई सेकेन्डमा मुक्ति जीवन मुक्तिको अधिकार दिनको लागि यही महामन्त्र सुनाउनु छ। देहसहित देहका सबै सम्बन्धलाई त्यागेर बाबालाई याद गर्नु छ। वरदान, क्लियर बुद्धिद्वारा हर कुरालाई पहिचान गरेर, हर कुरालाई पहिचान गरेर यथार्थ निर्णय गर्ने सफलता मूर्त भव। सफलता मूर्त भव। क्लियर बुद्धिद्वारा हर कुरालाई पहिचान गरेर यथार्थ निर्णय गर्ने सफलता मूर्त भव। स्पष्टीकरण, बुद्धि जति स्पष्ट हुन्छ त्यति नै पहिचान गर्ने शक्ति प्राप्त हुन्छ। धेरै कुरा सोच्नुभन्दा एक बाबाको यादमा रहने गर। बाबासँग स्पष्ट रह्यौ भने हर कुरालाई सहजै चिनेर यथार्थ निर्णय गर्न सक्नेछौ। जुन समयमा जस्तो परिस्थिति जस्तो सम्बन्ध सम्पर्कमा आउनेहरूको मुड त्यस समयमा त्यसै अनुसार चल्नु, त्यसलाई चिनेर निर्णय लिनु, यो पनि धेरै ठुलो शक्ति हो जसले सफलता मूर्त बनाइदिन्छ। एकचोटि रिपिट छ स्पष्टीकरण। बुद्धि जति स्पष्ट हुन्छ त्यति नै पहिचान गर्ने शक्ति प्राप्त हुन्छ। धेरै कुरा सोच्नुभन्दा एक बाबाको यादमा रहने गर। बाबासँग स्पष्ट रह्यौ भने हर कुरालाई सहजै चिनेर यथार्थ निर्णय गर्न सक्नेछौ। जुन समयमा जस्तो परिस्थिति जस्तो सम्बन्ध सम्पर्कमा आउनेहरूको मुड त्यस समयमा त्यसै अनुसार चल्नु, त्यसलाई चिनेर निर्णय लिनु, यो पनि धेरै ठुलो शक्ति हो जसले सफलता मूर्त बनाइदिन्छ। स्लोगन, ज्ञान सूर्य बाबाको साथमा भाग्यमानी तारा ऊ हो। ज्ञान सूर्य बाबाको साथमा भाग्यमानी तारा ऊ हो। भाग्यमानी तारा ऊ हो जो जगतबाट अन्धकारलाई मेटाइदिनेवाला हो। जो जगतबाट अन्धकारलाई मेटाइदिनेवाला हो, अन्धकारमा आउनेवाला होइन। अन्धकारमा आउनेवाला होइन। ज्ञान सूर्य बाबाको साथमा भाग्यमानी तारा ऊ हो जो जगतबाट अन्धकारलाई मेटाइदिनेवाला हो, अन्धकारमा आउनेवाला होइन। आज सार थियो, मिठे बच्चे, तिमीहरू सबैलाई जीवन मुक्तिको मन्त्र दिने सद्गुरुका बच्चा गुरु हौ। तिमीले ईश्वरका बारेमा कहिल्यै पनि झुठो बोल्न सक्दैनौ। प्रश्न थियो, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्ने विधि अनि त्यसको गायन के हो? उत्तरमा थियो, सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नको लागि प्रवृत्तिमा रहेर पनि कमल फूल समान पवित्र बन।
केवल एक अन्तिम जन्ममा, केवल यस अन्तिम जन्ममा पवित्रताको प्रतिज्ञा गर्यौ भने जीवन मुक्ति मिल्छ। यसैमा राजा जनकको उदाहरणको गायन छ। गृहस्थ व्यवहारमा रहेर पनि एक सेकेन्डमा प्रतिज्ञाको आधारमा जीवन मुक्ति प्राप्त गरे। ओम शान्ति।